नमस्कार, म गणेश राई सिटिजन एक्सन पार्टीको तर्फबाट सधैँ आज पनि यहाँहरू समक्ष, सिक्किमे नागरिक समक्ष आइतबारे कुराकानी उपस्थित छु, कुराकानी गर्न। र सधैँ झैँ आज पनि सिक्किमसँग सम्बन्धित, सिक्किमे नागरिक, सिक्किमे जनतासँग सम्बन्धित विभिन्न मुद्दाहरूमा आफ्नो कुराहरू पार्टीको तर्फबाट सिक्किमे समाज समक्ष राख्न लागिरहेको छु। र यहाँहरू सबैको आजको दिन शुभ रहोस्, ईश्वरसँग प्रार्थना गर्दै। र आज अन्तर्राष्ट्रिय योगा दिवस पनि हो र अन्तर्राष्ट्रिय योगा दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र साथै आज 21 जुनको दिन सबैभन्दा लामो दिन हो र लङ्गेस्ट डे हो आज। र आज नै योगा दिवसको रूपमा पालन गरिन्छ र सबैभन्दा वर्षको लामो दिनमा आज छौँ। र यो दिनमा तपाईँहरूसँग धेरैवटा मुद्दामा कुराकानी गर्नेछु र बातचितहरू गर्नेछु। र तपाईँलाई लागेको कुराहरूलाई तपाईँलाई उचित लाग्छ भने यसमा तपाईँले आफ्नो प्रतिक्रियाहरू दिनुहोस्। कहीँ गलत लाग्छ भने त्यसमा पनि यसमा पनि तपाईँले हामीलाई सुझावहरू दिनुभयो भने हुन्छ, आफ्नो विचार राख्नुभयो भने हुन्छ। र म आज सोझै आफ्नो र तपाईँ हामीलाई सबलाई थाहा छ कि 2024मा एसकेएम पार्टीले सिक्किमे जनतालाई झुक्काएर, ढाँटेर, सिक्किम कर्मचारीहरूलाई झुक्काएर उहाँहरूले 32वटा मध्ये 31वटा सिट जित्न सफल भयो। र साथै उहाँहरू 31वटा विधायकमा जितेपछि एकजना विपक्षको विधायक पनि उहाँले आफ्नो पक्षमा लगेर 32 जनाको सरकार निर्माण गर्यो। र चुनावभन्दा अगाडि चुनावको मुखमा आइपुगेर जुन तरिकाले एसकेएम पार्टीले, एसकेएम सरकारले जनतालाई दिग्भ्रमित गर्न या जनतालाई लुभाउनको लागि उहाँले जुन फैसला गर्यो र त्यो फैसलाहरू सुनेर जनतालाई कहीँ पनि लाग्यो सरकार गर्छ होला भन्ने आशा भरोसामा जनताले एसकेएम पार्टीलाई भोट दिएर उहाँहरू सत्तामा हुनुहुन्छ। र सत्तामा बसेको उहाँहरू 3 वर्ष, दोस्रो कार्यकालको 3 वर्ष सुरु भइसकेको छ। र उहाँहरूले कसलाई ढाँटे, कसरी ढाँटे त सबलाई थाहा छ, त्यसमा हामी सिरियल्ली एक एकवटा कुरा गर्दै आउनेछौँ। र आज विशेष गरेर सरकारी कर्मचारीहरूलाई जो चाहिँ न्यू पेन्सन स्किम या नेसनल पेन्सन स्किम एनपीएस अन्तर्गत जो जो सरकारी कर्मचारीहरू छ, करिब 26,000 भन्दाखेरि ज्यादा सरकारी कर्मचारीहरू चुनावभन्दा अगाडिसम्म हुनुहुन्थ्यो र उहाँहरूको माग थियो कि ओल्ड पेन्सन स्किमै हामीमा लागू गरिदिया जाओस् र ओल्ड पेन्सन स्किमले हामीलाई फाइदा दिइरहेको छ भन्ने उहाँहरूको माग थियो। आज देशव्यापी यो मागहरू चलिरहेछ, देश सबै देशमा नै यो आवाज उठिरहेको छ कि ओल्ड पेन्सन स्किमै चाहिन्छ भनेर। र सिक्किम सरकारले पनि 26,000 सरकारी कर्मचारीहरूलाई उहाँहरूको मन जित्न, उहाँहरूलाई आफ्नो पार्टीको पक्षमा खिच्नको निम्ति उहाँहरूले पनि हतार हतार फैसला गर्यो कि उहाँहरूले कमिटी कन्स्टिट्युट गर्यो। र सबभन्दा पहिला त old pension scheme Citizen Action पार्टीको सरकार आए पश्चात हामी लागू गर्नेछौँ भन्ने हाम्रो घोषणा थियो। अनि त्यसको बादमा एसकेएम पार्टी सरकार अत्तालिएर उहाँहरूले 2022मा एउटा कमिटी कन्स्टिट्युट गर्यो, कमिटी बनायो र त्यो कमिटीलाई के जिम्मा दियो भन्दाखेरि ओल्ड पेन्सन स्किम यो लागू गर्दाखेरि लागू कसरी गर्न सकिन्छ, कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो ओल्ड पेन्सन स्किमलाई कसरी रेस्टोर गर्न सकिन्छ भन्ने विषयमा उहाँलाई अध्ययन गर्ने, स्टडी गर्नको निम्ति 3 सदस्यीय कमिटी उहाँहरूले कन्स्टिट्युट गर्यो 10 डिसेम्बर 2022मा। अनि उहाँ त्यस कमिटीमा त्यस समयको DOP secretary, controller finance, controller accounts फाइनेन्सको अनि सेक्रेटरी अनि एडिसनल डाइरेक्टर फाइनेन्स डिपार्टमेन्ट गरेर 3 जनाको कमिटी कन्स्टिट्युट गर्यो। र उहाँहरूलाई यो विषयमा स्टडी गरेर सिक्किम सरकारले ओल्ड पेन्सन स्किममा रेस्टोर गर्दा कसरी गर्नु सकिन्छ यसमा बृहत अध्ययन गर्ने उहाँहरूलाई काम जिम्मा दियो। र यो कमिटीले राम्रोसँग काम गर्यो, उहाँहरूले एकदम टाइम बाउन्ड तरिकाले कामहरू गरेको छ र कमिटीले राम्रो गहन तरिकाले स्टडी गरेर अध्ययन गरेर सरकारलाई प्रतिवेदन प्रस्तुत गर्यो र उहाँहरूले आफ्नो रिपोर्ट सरकारलाई बुझायो। र सरकारलाई उहाँले रिपोर्ट बुझाए पश्चात चाहिँ सिक्किम सरकारले पनि फैसला गर्यो कि उहाँहरूलाई पनि सिक्किममा जति पनि न्यू नेसनल पेन्सन स्किम अन्तर्गत पर्ने 26,000 कर्मचारीहरूलाई फेरि उहाँहरूलाई चाहिँ ओल्ड पेन्सन स्किममै फर्काउने भनेर सरकारले चाहिँ 9 फेब्रुअरी 2024 मा उहाँले नोटिफिकेसन जारी गर्यो। क्याबिनेटमा पास गरेर नोटिफिकेसन निकाल्यो। नोटिफिकेसनमा उहाँले भन्यो कि यहाँनिर भने, "State government has decided to restore old pension system with a view to bring the state government employees appointed on or after 1st April 2006 under the provision of Sikkim Services Pension Rules 1990 as applicable to the employees appointed on or before 31st February, March 2006. Detailed guidelines on the modalities for revision of old pension system shall be issued separately" भनेर उहाँहरूले 2024 को चुनावभन्दा अलिकति एक डेढ महिना अगाडि मात्रै नोटिफिकेसन निकाल्यो। अनि त्यस अन्तर्गत उहाँहरू सत्तामा पनि पुगे, सरकार पनि बनियो। तर सरकार बनिएको 3 साल लाग्दाखेरि पनि उहाँहरूले यो ओल्ड पेन्सन स्किमलाई इम्प्लिमेन्ट गरेको छैन। अनि किन गरेन त, किन गरिरहेको छैन, किन सरकार इमान्दार छैन भन्ने कुराहरू आज विशेष गरेर 26,000 भन्दाखेरि ज्यादा सरकारी कर्मचारीहरू जो ओल्ड पेन्सन स्किमबाट तपाईँहरू वञ्चित भएर तपाईँलाई जुन चाहिँ तपाईँलाई असर परेको छ, त्यस विषयमा तपाईँले आज बुझ्न जान्नु जरुरी छ। र यही विषयमा हामी कुरा केही तपाईँलाई धेरैलाई जानकारी होला तर धेरैलाई नहुनु पनि सक्छ र तपाईँहरूको अगाडि र सिक्किमे नागरिक समक्ष म ल्याउन गइरहेको छु। र यो कमिटीले जुन चाहिँ रिपोर्ट बनायो, उहाँले एकदम राम्रो रिपोर्ट बनाएर पठाएको छ। अनि 26,000 त्यस समय 26,000 गभर्मेन्ट इम्प्लोइहरूले अघि ओल्ड पेन्सन सिस्टममा फर्किँदाखेरि चाहिँ उहाँहरू त्यतिले फाइदा पाउँछ भनेर पनि यो कमिटीले स्टडी गरेको छ। अनि कमिटीले स्टडी गर्दाखेरि चाहिँ सरकारलाई चाहिँ 2023 मा रिपोर्ट सबमिट गरेको यो कमिटीले र 23 मा सबमिट गर्दाखेरि चाहिँ 23 मा नै यो ओल्ड पेन्सन सिस्टममा चाहिँ सिक्किम सरकार फर्केर जाँदाखेरि चाहिँ अतिरिक्त है पेन्सन बर्डन पैसा सरकारलाई कति चाहिन्छ भन्ने कुरा पनि उहाँहरूले डिटेल स्टडी गरेको छ, उहाँले आफ्नो रिपोर्टमा प्रस्तुत गरेको छ। अनि उहाँहरूले भन्नुभएको छ 2023-24 मा new national pension scheme NPS अन्तर्गत रिटायर हुने कर्मचारी 166 जना हुनुहुन्थ्यो र 166 जना त्यो वर्षमा 2023-24 मा रिटायर हुँदाखेरि चाहिँ टोटल है एनपीएस अन्तर्गत रिटायर हुने कर्मचारी चाहिँ 866 हुन्थ्यो। त्योभन्दा अगाडि जति पनि पेन्सनै पाएका छन् धेरै कर्मचारीहरू, उहाँहरू 866 जना थियो र उहाँहरूलाई चाहिँ ओल्ड पेन्सन स्किम दिँदाखेरि चाहिँ सरकारको 2023-24 मा एडिसनल खर्च उहाँहरूलाई केवल 30 करोड हुन्थ्यो एक सालमा। त्यसको बादमा 2024-25 मा सरकारबाट फेरि 211 जनाले रिटायरमेन्ट लिन्थ्यो एनपीएस अन्तर्गत जो हुनुहुन्थ्यो कर्मचारी, उहाँले रिटायर लिँदाखेरि 39 करोड सरकारलाई खर्च हुन्थ्यो नेक्स्ट इयर। 2025-26 मा 54 करोड खर्च हुन्थ्यो। 2026-27 मा 73 करोड खर्च हुन्थ्यो। 27-28 आउने वर्षमा 104 करोड सरकारको खर्च हुन्थ्यो। 28-29 मा 141 करोड सरकारको एडिसनल फाल्टो खर्च हुन्थ्यो, पेन्सनमा त्यति पैसा लाग्थ्यो ओल्ड पेन्सन सिस्टममा फर्केर जाँदाखेरि। अनि 2030-31 मा 307 करोड। त्यो गर्दै गर्दै चाहिँ उनीहरूले चाहिँ यो कमिटीले चाहिँ 2042-43 सम्मको रिपोर्ट निकालेछ र 42-43 सम्म चाहिँ जम्मा 26,000 सरकारी कर्मचारी मध्ये चाहिँ 14,269 जना रिटायर हुन्छ र उहाँहरू रिटायर हुँदाखेरि चाहिँ 2040देखि 42देखि लिएर 43 वित्तीय वर्षमा चाहिँ 2699 करोड चाहिँ सरकारले एडिसनल भार पर्छ, सरकारले पैसा दिनुपर्छ ओल्ड पेन्सन स्किममा फर्केर जाँदा भनेको छ। अनि साथसाथै यहाँनिर के पनि रिपोर्ट लेखेको छ भने सरकारले चाहिँ यही सालमा 2023 मा केन्द्र सरकारले एउटा पोलिसी बनायो। त्यो पोलिसी के बनायो भन्दाखेरि जुन चाहिँ राज्य सरकार, जुन चाहिँ सरकार चाहिँ ओल्ड पेन्सन स्किममा फर्किँदैन, एनपीएसमै बस्छ, उहाँहरू बस्नेले चाहिँ एडिसनल लोन, ज्यादा अझ ऋण लिनु सक्छ, लोन लिनु सक्छ। र त्यसमा चाहिँ एफआरबीएम भन्छ, स्टेटको एक्ट, एफआरबीएम एक्ट अन्तर्गत जति लोन लिनु पाउँछ त्योभन्दा ज्यादा लोन लिनु चाहिँ छुट सरकारले, केन्द्र सरकारले 2023 मा राज्य सरकारहरूलाई दियो। अनि त्यो छुट अन्तर्गत सरकारले लोन लिनु पाउँछ, त्यसलाई पेन्सन फन्ड एडजस्टमेन्ट भनेर राज्य सरकारलाई लोन लिने अधिकार दियो, छुट दियो। तर यसमा एउटा शर्त के भयो कि ओल्ड पेन्सन स्किममा गयो भने यो पैसा पाउँदैन, फाल्टो ऋण लिनु राज्य सरकारले पाउँदैन, त्यसमा वञ्चित गरिन्छ। अनि फेरि यो लोन लिएर राज्य सरकार चाहिँ ओल्ड पेन्सन स्किममा फेरि फर्केर गयो भने त्यति बेला चाहिँ त्यो ओल्ड स्किममा, पेन्सन स्किममा फर्केर सिस्टममा जाँदाखेरि चाहिँ पेन्सन फन्डिङ एडजस्टमेन्ट अन्तर्गत जति 100 करोड राज्य सरकारले लोन लिएको छ, त्यसको चाहिँ फेरि राज्य सरकारले एफआरबिएम एक्ट अन्तर्गत जति लोन पाउनुपर्ने प्रावधान छ है, त्यसमा चाहिँ फेरि उहाँहरूको डिडक्सन हुँदै जान्छ, घट्दै जान्छ भन्ने पनि यो पनि भारत सरकारको नियम छ भनेर उहाँले रिपोर्टमा हाल्यो। तर पनि सरकारलाई भोट चाहिएको थियो, सरकारी कर्मचारीहरूलाई झुक्काएर सरकारले नोटिफिकेसन 2024मा निकाल्यो कि ओल्ड पेन्सन स्किममा फर्किन्छौँ भनेर। तर साथसाथै उहाँहरूले 2023-24देखि त्यही वर्ष, जुन वर्ष भारत सरकारले यो योजना बनायो, जुन वर्षमा यो कमिटीले रिपोर्ट सबमिट गर्यो सिक्किम सरकारलाई ओल्ड पेन्सन स्किम रेस्टोर गर्नको निम्ति, अनि त्यही सालदेखि चाहिँ सिक्किम सरकारले पेन्सन फन्डिङ एडजस्टमेन्ट अन्तर्गत चाहिँ लोन लिनु थाले। यो बजेट बुकमा छ। उहाँले लगातार 2023-24, 24-25, 25-26मा पेन्सन फन्डिङ एडजस्टमेन्ट अन्तर्गत लोन लिएको छ। त्यसको मतलब केन्द्र सरकारलाई सिक्किम सरकारले हामी ओल्ड पेन्सन स्किममा सिस्टममा जाँदैनौँ, हामी न्यू नेसनल पेन्सन स्किम एनपिएसमै बस्नेछौँ भनेर यसरी हजारौँ करोड लोन लिएको छ, एडिसनल फाल्टो लोन लियो। अनि फाल्टो लोन लिएर यहाँ पनि कर्मचारीलाई झुक्कायो, केन्द्र सरकारमा पनि यो सरकारले झुक्कायो। झुक्काएको कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीले, हाम्रो पार्टीले भारत सरकारको वित्तीय मन्त्रालयमा, फिनान्स डिपार्टमेन्ट, मिनिस्ट्री अफ फिनान्समा हामीले त्यहाँनिर अब्जेक्सन पठाएको छौँ। यो सरकारको नोटिफिकेसन जम्मै पठाएको छौँ। अनि त्यहाँ पठाएर हामीले भनेको छौँ कि राज्य सरकारबाट चाहिँ, राज्य सरकारले ओल्ड पेन्सन स्किममा पनि जाने क्याबिनेट एप्रुभ गरेको छ, नोटिफिकेसन छ, साथसाथै पेन्सन फन्डिङ एडजस्टमेन्टबाट पनि लोन लिँदैछ, यसमा गहन छानबिन होस् भनेर हामीले केन्द्र सरकारलाई भनेको छौँ र केन्द्र सरकारले यसमा छानबिन गर्दैछ। अब राज्य सरकारले दुईटामा एउटा कुरा गर्नुपर्ने हुन्छ। एउटा कुरो के भन्दा कि तुरुन्तै उहाँले ओल्ड पेन्सन स्किममा जसरी नोटिफिकेसन निकालेको छ, उहाँहरू ओल्ड पेन्सन स्किममा फर्केर जानुपर्छ, ओल्ड पेन्सन स्किमलाई उहाँहरूले इम्प्लिमेन्ट गर्नुपर्छ। नत्र उहाँहरूले चाहिँ जुन चाहिँ लोन लिइबस्छ, लोन लिएर चाहिँ उहाँहरू झुक्क्याउँछ, सरकारी कर्मचारीले झुक्क्याइरहेको छ। र यसमा मेरो विशेष गरेर सरकारी कर्मचारीले तपाईँलाई आह्वान छ, 26,000 जो छ अहिले त अझै बढे पनि, किन भन्दाखेरि 24देखि यता धेरै इम्प्लोइहरू रेगुलर गरिएको छ, रेगुलर भएको छ, धेरैजना इम्प्लोइहरू अपोइन्ट भएको छ, अझै यसको सङ्ख्या बढेको छ। र तपाईँहरूको यो माग जायज माग हो र फिनान्सियल बर्डन राज्यलाई कति हुन्छ भन्ने यो कमिटीले जुन चाहिँ काम गरेको छ, जसरी उहाँले स्टडी गरेर रिपोर्ट सबमिट गरेको त्यो अन्तर्गत अघि 2042-43मा 2600 करोड सरकारले एडिसनल पैसा दिनुपर्छ भनेको छ। ओल्ड पेन्सन सिस्टममा जति पाउनेको उहाँहरू छँदैछ, त्यो बाहेक चाहिँ नयाँ पैसा त्यति खर्च हुन्छ भनेर भनेको छ। अनि यो सिक्किम सरकारलाई, सरकारको will power strong हुनु हो भने, सरकारले चाहनु हो भने साँच्चै सरकार आफ्नो कर्मचारीलाई चाहिँ न्याय दिनुपर्छ, उहाँहरूले सरकारको लागि, राज्यको लागि यत्रो साल उहाँले सेवा पुर्याएपछि उहाँलाई पेन्सन हामीले दिनुपर्छ भन्ने सरकारको यदि नियत सही हो भने, ठिक हुनु हो भने तपाईँहरू सबले यो पेन्सन पाउनु सक्छ। र यो पाउने, यो पैसा कहाँबाट दिने भन्ने कुरा आउँछ। यो पैसा दिनुको लागि पनि सिक्किम सरकारको, सिक्किम गभर्मेन्टको आफ्नो सिक्किम ऊर्जा हाइड्रो पावर चाहिँ त्यसको मालिक चाहिँ सिक्किम सरकार थियो। अनि टिस्टा ऊर्जा, बादमा यसलाई सिक्किम ऊर्जा भनेर भन्यो। र चुङथाङमा भएको जुन चाहिँ ड्याम बर्स्ट भयो, तपाईँलाई सबलाई थाहा छ। अनि त्यो हाइड्रो पावरले सिक्किम सरकारको त्यो चाहिँ आफ्नो कर्पोरेसन हो, आफ्नो कम्पनी हो। अनि त्यो हाइड्रो पावरले चाहिँ सिक्किम ऊर्जाले चाहिँ एक सालमा ड्याम बर्स्ट हुँदाखेरि, ग्लफ आउनुभन्दा अगाडि चाहिँ एक वर्षमा चाहिँ 1300देखि लिएर 1400 करोड चाहिँ त्यो एउटा हाइड्रो पावरले मात्रै नाफा कमाउँदै थियो। यो चाहिँ 2023मै त्यति कमाउँदै थियो भने आज अघि या आजको 10 साल, 15 साल, 20 साल पछाडि त्यो हाइड्रो पावरले करिबन 10,000 करोडको रेभिन्यू सिक्किम सरकारलाई दिनु सक्थ्यो। तर एसकेएम सरकारले चुनावभन्दा अगाडि त्यत्रो 1300 करोड जुन चाहिँले चाहिँ नाफा कमाउँदै थियो हाइड्रो पावरले, त्यो हाम्रो सिक्किमको सरकारको कर्पोरेसनलाई चाहिँ सिक्किम सरकारले बेच्यो, ग्रिनको कम्पनीलाई बेच्यो। त्यति मात्रै नै त्यसको सँगको सब्सिडियरी जुन चाहिँ कम्पनी थियो, पावर ट्रान्समिसन लाइन ट्रान्समिट गर्ने, करेन्ट ट्रान्समिट गर्ने जुन चाहिँ अर्को कम्पनी थियो, त्यो कम्पनीले एक सालमा करिबन 200 करोड नाफा कमाउँदै थियो, त्यो कम्पनी पनि बेच्यो। अनि दुईवटा सिक्किम ऊर्जा र त्यो ट्रान्समिसन सब्सिडियरी कम्पनी जुन चाहिँ त्यसले 200 करोड कमाउँथ्यो र दुईवटा कम्पनीले नै वर्षमा चाहिँ 1500 करोड चाहिँ राज्य सरकारको लागि कमाउँदै गरेको कम्पनी चाहिँ यसरी कम्पनी बेचेको छ। त्यस बेचेको कारणले गर्दाखेरि राज्यको जुन चाहिँ आम्दानी हुन्थ्यो, आउँदो दिनमा त्यो हाइड्रो पावरले धेरै नै सिक्किमलाई फाइदा दिने थियो, त्यसरी बेचेको छ। र त्यो साथसाथै अनेकौँ सिक्किमलाई जसले चाहिँ लङ टर्ममा सिक्किमलाई बेनिफिट हुन्थ्यो, जहाँ रेभेन्यू अर्न गर्नु सक्थ्यो, त्यो जम्मै कुरो बेचेर चाहिँ आज उहाँहरूले मौज मस्ती गरेछ सरकारमा बसेर। उहाँहरू मौज मस्ती गरेर उहाँहरूको मनोरञ्जनमा मात्रै ध्यान दिइरहेको छ, तर सिक्किमको भविष्यसँग, सिक्किमको कर्मचारीको भविष्यसँग सरकार अलिकति पनि चिन्तित छैन। र यस कारणले गर्दाखेरि तपाईँहरूले भोट दिएर बनाएको सरकार, तपाईँहरूको भोटले बनिएको सरकार आज तपाईँहरूको भविष्यसँग खेलवाड गर्दैछ। सिक्किमको कर्मचारीले कुरा बुझ्नुपर्छ र अब सरकारले अब ओल्ड पेन्सन स्किमलाई इम्प्लिमेन्ट गरे भने पनि है, जहाँ चाहिँ सरकारको आम्दानी हुने सोर्सेसहरू जम्मै जम्मै चाहिँ बेचिसकेको छ। र अब आउँदो दिनमा त पेन्सन होइन तर स्यालेरी नै पाउँछ के, तपाईँले तलबै पाउँछ के भन्ने पनि यो आज चिन्ताको विषय छ। त्यस कारणले गर्दाखेरि यो सरकारको काम, सरकारले कसरी काम गर्दैछ त्यसमा निगरानी प्रत्येक नागरिकको, प्रत्येक कर्मचारीले निगरानी राख्नु जरुरी छ। सरकारको भाषणमा मात्रै होइन तर सरकारको काम, यस नोटिफिकेसन, सरकारको यो जति बजेटहरू आउँछ, बजेटहरू पनि हामीले निगरानी गर्नुपर्छ, हेर्नुपर्छ भन्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र सरकार कहीँ पनि तपाईँसँग इमान्दार छैन, वफादार छैन र आउँदो दिनहरूको लागि तपाईँहरूले यस विषयमा सोच्नुपर्छ भन्ने सरकार सिक्किमको कर्मचारीलाई म आह्वान पनि गर्न चाहन्छु। सिटिजन एक्सन पार्टी सधैँ तपाईँहरूको साथमा छ र सिटिजन एक्सन पार्टी जब सरकारमा आउँछ, जुन दिन हामी सरकारमा आउँछ, त्यस समय हामी तपाईँहरूको मागलाई अवश्य पुरा गर्नेछौँ। त्यो मागलाई पुरा गर्ने हाम्रोमा कार्यक्रमहरू छ। तपाईँहरूलाई पेन्सन दिनुको निम्ति कहाँबाट पैसा ल्याएर कसरी जुटाएर दिनुपर्ने हामी गर्नेछौँ, तर यो सरकारले गर्ने छैन। र यसमा हामी एकदमै यसको लागि पछि परेको छौँ। हामी केन्द्र सरकार मिनिस्ट्री अफ फिनान्ससँग सम्पर्कमा छौँ अनि हामी सरकारलाई दुईटामा एउटा कुरा चाहिँ डिक्लेयर गर्नु लाउने नै छौँ। दुईटामा एउटा कुरा सरकारले स्पष्ट गर्नु पर्यो कि ओल्ड पेन्सन सिस्टममा जाने भने तुरुन्तै जानु पर्यो, तुरुन्तै लागू गर्नु पर्यो। अनि तर त्यो लागू पनि नगर्ने र सरकारले चाहिँ यत्रो हजारौँ करोड त्यसको हामी लागू गर्दैनौँ भनेर केन्द्र सरकारबाट ऋण लिएर सिक्किमलाई चाहिँ ऋणमा डुबाउनु चाहिँ हामी दिँदैनौँ र हामी यसमा जागरुक भएर हामी अगाडि काम गरिरहेको छौँ भन्ने यहाँहरूलाई मैले जानकारी गराउनु थियो, यो जानकारी गराएँ। र अर्को विषयमा म अगाडि आउन चाहन्छु कि अस्ति तपाईँ हामीले सोसियल मिडियामा या मिडिया मार्फत जानकारी पायौँ कि रिन्चेनपोङ पिएचसीको घटना, त्यहाँनिर एकजना डाक्टरले एकजना आफ्नो कर्मचारीहरूलाई अघि त्यहाँनिर कुटेको त्यो खबरहरू हामीले पायौँ। र म पनि सोच्दै थिएँ जब हेरेँ, किनभने डाक्टर त अर्काको ज्यान बचाउने हो, डाक्टर जो पेसामा हुनुहुन्छ उहाँहरू त अर्कालाई सेवा गर्छ, ज्यान बचाउँछ र उहाँहरूको जुन तरिकाको उहाँहरूको शिक्षा छ, ट्रेनिङ छ, त्यो जम्मै कुरोले उहाँहरू त अरूलाई सेवा गर्छ। अनि डाक्टरले कसरी यस्तो गर्नु सक्छ भनेर म मनमा नै सोच्दै थिएँ। अनि त्यसको बादमा कुराहरू बुझ्दै गयो। कुराहरू बुझ्दै जाँदाखेरि अनि त्यहाँनिर जुन चाहिँ घटना घटेको थियो है, त्यो कुरालाई लिएर जो डाक्टर हुनुहुन्थ्यो, सम्बन्धित त्यहाँ मेडिकल अफिसर हुनुहुन्थ्यो, उहाँमाथि जुन तरिकाको उहाँको इमेजलाई बदनाम गर्ने, टार्निस गर्ने कामहरू गर्यो, हामी दुःख व्यक्त गर्न चाहन्छौँ। सिटिजन एक्सन पार्टी यो घटनाप्रति दुःख व्यक्त गर्छौँ, किनभने उहाँ जो मेडिकल अफिसर हुनुहुन्छ त्यहाँनिर, त्यहाँ गएर उहाँले धेरैवटा राम्रो कामहरू गरेको हामीले जानकारीमा पायौँ। उहाँ त्यहाँनिर जाँदाखेरि अघि साइकोलोजिकल मेन्टल प्रेसरमा उहाँलाई त्यहाँनिर सरकारले जबरजस्ती पठाएको, किनभने उहाँको परिवारको सदस्य सिटिजन एक्सन पार्टीको सदस्य हुनुहुन्छ र सिटिजन एक्सन पार्टीको सदस्य भएको कारणले गर्दा उहाँ जहाँ पहिला उहाँले सर्भिस सेवा दिनुहुँदै थियो, त्यो विभागको सेक्रेटरीले नै उहाँलाई बोलाएर अघि तपाईँको प्यारेन्ट्स चाहिँ सिटिजन एक्सन पार्टीमा रहेछ, तुरन्त रिजाइन गराउनु भनेर सेक्रेटरीले उहाँलाई दबाब दियो। दबाब दिँदाखेरि उहाँले आफ्नो प्यारेन्ट्सलाई यसरी रिजाइनै गर्नुपर्छ भन्नु सक्नु भएन। अनि त्यहाँ त्यस बादमा उहाँ म्याटर्निटी लिभमा हुनुहुन्थ्यो, म्याटर्निटी लिभमा जानुभयो। अनि म्याटर्निटी लिभको टाइममा पनि उहाँलाई त्यहाँबाट ट्रान्सफर गरिएर रिन्चेनपोङ पठाइएको थियो। रिन्चेनपोङमा उहाँको म्याटर्निटी लिभ सके पश्चात उहाँले आफ्नो सानो नानीलाई घरमा छोडेर उहाँ जानुभयो, त्यहाँनिर जनताको सेवा गर्नुभयो, गरिरहेको थियो। र उहाँले त्यहाँ जाँदाखेरि बार बार अपोजिसनको भिक्टिमाइज भएर आएको भन्ने कुराहरू त्यहाँनिर उहाँमाथि हुन्थ्यो भन्ने कुरा हामीले जानकारी पायौँ। अनि त्यसरी चाहिँ उहाँ अपोजिसनको भनेर, तर उहाँले उहाँको सो जुन तरिकाले रिन्चेनपोङवासीलाई उहाँले केही महिनाको सेवा दिँदाखेरि तपाईँले थाहा पाइसक्नु भएको छ उहाँले कस्तो सेवा दिएको छ। तर जुन दिनको घटना घट्यो त्यो दिनको घटनामा चाहिँ डाक्टरमाथि चाहिँ आक्रमण भएको हो। उहाँ डाक्टर चाहिँ ग्रेभियस इन्जुरी छ उहाँको, उहाँलाई ठुलो चोट लागेको छ। तर उहाँ आफै डाक्टर अघि आफ्नै स्टाफसँग, स्टाफले उहाँ जब स्टाफलाई उहाँले सोकज नोटिस सोकज गर्यो अघि किन चाहिँ ड्युटीबाट नभनिकन बाहिर गयो भन्ने कुरो सोद्धाखेरि जुन तरिकाले डाक्टरलाई उहाँले उहाँ स्टाफले, सम्बन्धित स्टाफले आएर मुख छाडेको छ, नराम्रो कुराहरू गरेको छ, त्यो जम्मै स्टाफले सुनेको छ त्यहाँनिर। अनि त्यस पश्चात चाहिँ डाक्टरले भित्र बोलाएर बात गरौँ भन्दाखेरि चाहिँ डाक्टरमाथि नै खास त्यहाँनिर चाहिँ आक्रमण भएको। अनि आफ्नो डिफेन्सको लागि डाक्टरले उहाँलाई ठेल्दाखेरि उहाँलाई पनि केही भयो होला, तर उहाँको मेडिकल जाँच भयो। मेडिकल जाँच हुँदाखेरि डाक्टरको ग्रेभियस इन्जुरी छ, उहाँलाई ज्यादा इन्जुरी भएको छ, तर पनि उहाँले मिडियामा आउनु चाहेन। उहाँले कहीँ भनेन, किनभने आफ्नो स्टाफको खिलाफमा किन जानु भनेर भन्यो। तर जुन तरिकाले पोलिटिकलाइज गरियो त्यहाँ जम्मैजना नै अहिले रुलिङ पार्टीको कार्यकर्ता गएर हस्पिटल घेरियो, डाक्टरलाई नराम्रो भन्यो, इभन रेप थ्रेटसम्म पनि त्यहाँनिर गएर गरेको छ डाक्टरमाथि, एकजना लेडी डाक्टरलाई त्यतिसम्म पनि गरेको छ। अनि उहाँले यो कुराहरू जम्मै आफ्नो सिएमओलाई बताए पश्चात अघि उहाँले बतायो, तर पनि सरकारले एकैचोटि उहाँलाई चाहिँ अहिले सस्पेन्सनमा राख्यो, सस्पेन्ड गर्यो। उहाँको कुरा नसुनिकन, अघि उहाँलाई कुरा नसुनिकन चाहिँ केवल उहाँलाई सरकारलाई उहाँलाई न्युज चाहिएको थियो कि उहाँमाथि कसरी कारवाही गरौँ, किनभनेखेरि उहाँको प्यारेन्ट्सहरू, उहाँको परिवारको सदस्य सिटिजन एक्सन पार्टीको सदस्य भन्ने भएको कारणले गर्दाखेरि। तर पनि उहाँहरूले, उहाँको प्यारेन्ट्स पनि आज राजनीतिक रूपमा सक्रिय हुनुहुन्न। 2024 भन्दा चुनावभन्दा अगाडि हाम्रो साथमा हुनुहुन्थ्यो, तर राजनीतिक रूपमा उहाँले सक्रिय हुनुहुन्न, किनभने त्यही दबाब आफ्नो छोरीमाथि नहोस् भनेर उहाँले निष्क्रिय रहेको छ। हाम्रो पार्टीमा पनि उहाँहरू कहीँ पनि आउनुहुन्न, तर पनि आज उहाँकै छोरीहरूलाई, उहाँको छोरीलाई किन यति साह्रो अत्याचार, सरकार किन यति साह्रो गर्छ? आज उहाँको डाक्टरको दोष छ कि छैन त्यसमा छानबिन नभइकन केवल डाक्टरलाई मात्र एकैचोटि यो सस्पेन्ड गर्नु चाहिँ यो निन्दनीय हो। त्यसै पनि सिक्किममा डाक्टरको कमी छ, डाक्टरको पिएचसीमा डाक्टरको कमीको कारणले गर्दाखेरि आज सही तरिकाले यहाँ उपचार पाइरहेको छैन बिमारीहरूले। र त्यस्तो हुँदाखेरि एउटा सिन्सियर काम गर्ने डाक्टर, अनेस्ट डाक्टर, उहाँहरूमाथि पनि यस्तो सरकारले चाहिँ एकतर्फे कारवाही गर्दाखेरि त्यो पनि डिओपीले सस्पेन्ड गरेको छ। हाम्रो जानकारी अनुसार चाहिँ हेल्थ डिपार्टमेन्टलाई कुनै पनि इनपुट नमागिकन हेल्थ डिपार्टमेन्टले यसमा इन्भेस्टिगेसन डिपार्टमेन्ट इन्क्वायरी हुन्छ, इन्क्वायरीको रिपोर्ट नआइकन एकैचोटि उहाँलाई सस्पेन्ड गर्नु चाहिँ यो सरकारको चाहिँ यो निन्दनीय कारवाही हो र यसमा हामी खण्डन गर्छौँ। यो सिक्किमे जनताको पक्षमा यो राजनीतिकरण गर्नु छैन, तर राजनीतिकरण गरेर कोही एउटा सिन्सियर मान्छेलाई, कर्मचारीलाई चाहिँ यसरी चाहिँ टर्चर दिनु, मेन्टल टर्चर दिनु उचित होइन। अनि सरकारको आडमा हाम्रो पार्टी, मेरो आमा बाउले सघाएको पार्टी भनेर चाहिँ आज सरकारी कर्मचारीहरूले चाहिँ आफ्नो अफिसर्सहरूलाई टेर्नु छोड्यो, हातै लाउनु छोड्यो, कुट्नु नै थाल्यो। अनि कुटे पछाडि पनि त्यही अफिसरमाथि नै कारवाही हुने सिस्टम यो सरकारले बनायो भने यो कसरी यहाँनिर सिक्किमको कर्मचारीले अफिसर्सले काम गर्नु सक्छ? कसरी उहाँहरूले जो सर्भिस जसकोबाट लिनुपर्छ उहाँहरूले कसरी सर्भिसेस लिनु सक्ने? यसले त तपाईँको सिक्किममा त अराजकता आउँछ र यो निन्दनीय कुरा छ। सिक्किमले कुरा बुझ्नु जरुरी छ। र जति पनि अहिले कमेन्ट्सहरू आएको छ अघि, त्यसमा सिक्किमले धेरै कुरा बुझेको जस्तो हामी पनि फिल गर्छौँ। र यसरी यो सरकारले अन्याय अत्याचार गर्दैछ। यसरी आज कसै सदस्यहरू चाहिँ अपोजिसन पार्टीको मेम्बर छ भने पनि उहाँको परिवारलाई र नोकरी गर्ने परिवारलाई यसरी उहाँहरूले यसरी तड्काउने कामहरू, यसरी पनिसमेन्ट दिने कामहरू लगातार गरिरहेको छ र यो निन्दनीय छ र हामी खेद प्रकट गर्छौँ। र सिक्किमे जनताले पनि, सिक्किमे समाजले पनि, सिक्किमको हाम्रो नागरिक समाजले पनि, सिभिल सोसाइटीले पनि यसको विरोध गर्नुपर्छ, यस्तो कारवाहीको प्रतिवाद गर्नुपर्छ र यसमा सही छानबिन हुनुपर्छ। र छानबिन भए पश्चात चाहिँ एउटा नराम्रो ब्याड प्रेसिडेन्ट डिपार्टमेन्टमा, गभर्मेन्टमा बस्नु भएन। र यसमा विभागले, सरकारले त यसमा जति सक्दो दबाउने, डाक्टरकै गल्ती देखाउने प्रयासहरू अवश्य पनि गर्नेछ तर हामी आशा गर्छौँ विभागमा कोही त सिन्सियर अफिसर होला, अघि पिएचसीमा कोही त तपाईँहरू स्टाफहरू जो चाहिँ तपाईँहरू साँच्चै साँचो मनले तपाईँ सेवा गर्नु आउनुभएको होला, अनि यसरी तपाईँहरूले उहाँ डाक्टरलाई, एउटा राम्रो सेवा गर्ने भावना भएको डाक्टरलाई अन्याय हुनु दिनुहुन्न, अन्यायको विरुद्धमा तपाईँहरूकोमा आवाज उठ्नेछ, तपाईँहरू बोल्नुहुनेछ भन्ने पनि हामी विश्वास राख्छौँ। र यो कुरा राख्दै म अर्को विषयमा अगाडि आउन चाहन्छु। र हामी लगातार गाउँको भ्रमणमा छौँ, गाउँहरू गइरहेको छौँ, जनता भेटिरहेको छौँ र गाउँमा जाँदा कृषकहरूसँग अन्तर्क्रिया बातचितहरू गर्दाखेरि आज कृषकहरूको हाल चाहिँ बेहाल भएको छ। यो सरकारले सबैभन्दा ज्यादा अन्याय अत्याचार कसैलाई गरेको छ? कृषकलाई गरेको छ। कृषकमाथि, कृषि पेसाहरूमा जो पनि हुनुहुन्छ उहाँहरूमाथि अन्याय भएको छ। किनभने सरकारले मुख्यमन्त्री कृषि आत्मनिर्भर योजना भनेर सुरु गर्यो, अनि यो पनि चुनावभन्दा अगाडि, जस्ट चुनावभन्दा अगाडि यो आत्मनिर्भर कृषि योजना सुरु गर्यो। यो अन्तर्गत सरकारले घोषणा गर्यो कि अलैँचीमा 20 रुपियाँ पर केजी प्राइस सपोर्ट दिने कृषकलाई, अदुवामा 10 रुपियाँ पर केजी, प्रत्येक किलो 10 केजी प्राइस सपोर्ट दिने, टर्मरिकमा हर्दीमा 10 रुपियाँ सपोर्ट दिने, अनि तपाईँ सुन्तलामा 10 रुपियाँ सपोर्ट दिने, साथै यो फापरमा पनि 5 रुपियाँ प्राइस सपोर्ट दिने भनेर सरकारले घोषणा गर्यो। अनेकौं घोषणाहरू गर्यो, तर त्यो अहिले कृषकले कसैले पाएको छैन, एकै रुपियाँ सपोर्ट पाएको छैन, एकै रुपियाँ पनि सपोर्ट पाएको छैन। र यो केवल चुनावको मुखमा चुनाव जित्नको निम्ति यो गरिएको घोषणाहरू थियो। यो घोषणा गरे तापनि आज कृषकले फाइदा पाइरहेको छैन। डल्ले खोर्सानीमा पनि सरकारले घोषणा गरेको थियो, डल्ले खोर्सानीको 20 रुपियाँ त्यो पनि पाएको छैन। यो जम्मै कुराहरू चाहिँ आज सरकारले घोषणा मात्रै गर्यो, तर सहयोगहरू कृषकहरूले पाइरहेको छैन। दुध उत्पादकहरूले, ग्वालाहरूले पनि उहाँहरूको इन्सेन्टिभ पाएको छैन, 16 महिना भयो उहाँहरूले नपाएको। यो कृषकहरूले त अझै नपाएको त 24को चुनाव पश्चात चाहिँ पाएकै छैन सहयोग। अनि खालि यो ढाँटेर, अघि मैले सरकारी कर्मचारीलाई पनि ढाँट्यो, कृषकलाई पनि ढाँट्यो, सबैलाई नै ढाँटेर सत्तामा सरकार आएको छ। अनि उहाँलाई फेरि लाग्दैछ चुनावको मुखमा फेरि यसरी ढाँट्नुपर्छ, चुनावको मुखमा अलिअलि पैसा दिनुपर्छ, त्यहाँबाट फेरि 2029को भोट जितिन्छ भन्ने चाहिँ उहाँहरू दाउमा छ। अब एकताल झुक्काउँदाखेरि चाहिँ भन्छ कि त्यो चाहिँ झुक्काउनेको दोष हो, तर दोस्रो ताल पनि झुक्क्यो भने चाहिँ आफ्नो दोष हो भन्छ। र अस्ति जुन चाहिँ 2024मा जनता झुक्क्यो, जनतालाई ढाँट्यो, त्यो चाहिँ जनताको केही दोष छैन, सरकारी कर्मचारीको छैन, कृषकको कसैको पनि दोष छैन, त्यो चाहिँ एसकेएम पार्टीले ढाँटेको। तर अब फेरि 2029मा पनि यही पार्टीलाई भोट दियो भने चाहिँ त्यो चाहिँ एसकेएम पार्टीलाई दोष लाउने ठाउँ छैन, त्यो चाहिँ आफैले आफैलाई नै ढाँटेको, आफैले आफैलाई नै है सबै कुरो थाहा पाएर पनि भोट दिनु भनेको चाहिँ त्यो चाहिँ सबभन्दा कुरो गलत हो। यस कारणले गर्दाखेरि यो सरकार कृषकको हितमा छैन र अब बजेट, आउँदो बजेटमा यसमा पर्याप्त धनराशि छुट्याएर कृषकहरूलाई मुख्यमन्त्री कृषि आत्मनिर्भर योजनालाई चाहिँ साँच्चै सिक्किमको चाहिँ कृषिलाई चाहिँ आत्मनिर्भर बनाउनुमा सरकारले बजेटहरू आवंटन गरोस् र यो बजेट यो सालको लागि मात्रै होइन, तर ब्याकलग जहिलेदेखि पाउनुपर्छ उहाँहरूले जम्मैलाई सरकारले दिनुपर्छ भन्ने पनि हामी यो कुरा राख्न चाहन्छौँ। हेर्छौँ यो पालिको बजेट सरकारले कस्तो बजेट ल्याउँछ, यो जम्मै कुरोको प्रावधान हुन्छ कि हुँदैन। र यो पहिला पनि हामीले बजेटमा भनेको थियौँ, यो पैसा कहीँ राखेको छैन, यो जम्मै चुनावको लागि झुक्क्याएको भनेर भनेको थियौँ र यो आज सत्य साबित भएको छ र कहीँ कहीँ यो बजेट राखेको छैन। यो कुरा पनि सिक्किमे नागरिकले, सिक्किमे कृषकहरूले बुझ्न जरुरी छ। र अर्को विषयमा म अगाडि आउन चाहन्छु। अर्को विषय तपाईँलाई सबलाई थाहा भइसकेको छ। अस्ति सिक्किम हाइकोर्टले फैसला सुनाएको छ, 17 तारिक, 17 जुनमा फैसला सुनायो कि त्यो फैसला के थियो भन्दाखेरि यो सरकारले, एसकेएम पार्टीको सरकारले, एसकेएम सरकारले सिक्किमको सरकारी कर्मचारीहरूलाई, सैकडौँ सरकारी कर्मचारीलाई "Your services is no more required" भनेर कामबाट निकालेको, बर्खास्त गरेको जति सरकारी कर्मचारीहरू थियो, जतिजना कोर्टमा न्यायालयलाई अघि यो गुहार माग्नु भएको थियो न्यायको लागि, यो न्यायालयले, सिक्किम हाइकोर्टले जस्टिस दिएको छ र सिक्किम सरकारको फैसलालाई रद्द गरिदिएको छ। सिक्किम सरकारले जतिवटा कामबाट निकालेको छ, वान फ्यामिली वान जब काम गर्ने एमआर एडहकमा निकालेको छ, त्यो जम्मै गैर कानुनी हो र उहाँहरू तुरुन्तै उहाँहरूलाई चाहिँ सरकार फेरि नोकरीमा बहाली गर्नु, अनि बहाली मात्रै होइन, उहाँहरूले पाउने पैसा पनि यत्रो वर्ष महिनाको वर्षको पैसा पनि दिनु भनेर हाइकोर्टको फैसला आएको छ। यो चाहिँ केवल उहाँ सरकारी कर्मचारीहरूको उहाँहरूको जित होइन, तर सिक्किमे जनताको जित हो, सिक्किममा यो लोकतन्त्रको जित हो, प्रजातन्त्रको जित हो। र उहाँहरू सरकारी कर्मचारीले जतिलाई निष्कासन गरियो, उहाँहरूलाई टर्मिनेट गरियो, उहाँहरूको केही दोष थिएन, तर दोष भनेको उहाँहरूको परिवारको सदस्य विपक्ष पार्टीको सदस्य थियो, विपक्ष पार्टीमा उहाँहरूको सदस्य थियो, त्यसकै आधारमा उहाँलाई निकाल्यो। तर निकालेपछि सिटिजन एक्सन पार्टी मात्र यस्तो पार्टी सिक्किममा जसले यसको सुरुदेखि विरोध गर्दै आयो। हामीले यस विशेषको विरुद्धमा, सरकारको फैसला विरुद्धमा गान्तोकमा धरनासम्म पनि गर्यौं, चिफ सेक्रेटरी, डिओपी सेक्रेटरीको अफिस घेराउहरू जम्मै गर्यौं। तर यो जम्मै कुराहरू पनि हामीले गर्दाखेरि पनि सरकारले उहाँहरूलाई चाहिँ सर्भिसमा नलिँदाखेरि सिटिजन एक्सन पार्टीको पहलमा हामी हाइकोर्ट जाने निर्णय गर्यौं र हामीले सबै सबै जति पनि पीडितहरू हुनुहुन्छ, जतिलाई पनि कामबाट बर्खास्त गरेको छ, हामीले बिन्ती गरेको थियौँ, तपाईँहरू हामीसँग सम्पर्क राख्नुहोस्, हामी तपाईँलाई न्याय दिन्छौँ, कोर्टमा हामी तपाईँलाई सपोर्ट गर्छौँ भनेको थियौँ। तीमध्ये केवल 5 जना हामीसँग आउनुभयो र 6-7 जना आएको थियो, 2-3 जनाले फेरि डकुमेन्ट फर्काइ माग्यो, उहाँहरू केस नगर्ने भनेर उहाँहरू फर्केर जानुभयो। अनि 5 जनाको केस भयो र केस गरे पश्चात चाहिँ 2026मा अघि न्याय पाउँछ, जस्टिस पाउँछ। सत्य सत्य हो, के ढिलो हुन सक्छ, तर सत्यलाई झुकाउनु कहिले पनि सक्दैन, सधैँभरि सत्य झुक्दैन र सत्यको जित भएको छ। र उहाँहरू जति पनि वान फ्यामिली वान जब र टेम्पोररी इम्प्लोइहरूलाई बर्खास्त गरिएको छ, उहाँहरूलाई चाहिँ पुनर्बहाली हुनुपर्छ भनेर हाइकोर्टको निर्देशन छ, तुरुन्तै गर्नुपर्छ भन्ने छ। र यसबाट एउटा स्पष्ट भएको छ कि जति पनि वान फ्यामिली वान जब अन्तर्गत तपाईँले नोकरी पाउनु भएको छ, यो पालिको हाइकोर्टको जजमेन्टले पनि तपाईँहरूको नोकरी अझै सुरक्षित भएको छ, अझै सुरक्षित। किनभने यो वेलफेयर स्किम्स हो, प्रोग्राम्स हो। यो वेलफेयर स्किम्समा चाहिँ जबसम्म यो स्किमै उठ्दैन तबसम्म तपाईँहरू कोही पनि बर्खास्त गर्नु पाउँदैन। र यो कसरी चाहिँ बर्खास्त टर्मिनेट गर्नु सक्दैन भने कसरी चाहिँ गर्यो सरकारले भनेर चाहिँ सिक्किम सरकारलाई तुरुन्तै उहाँहरूलाई काममा बहाली गर्नु भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू, हामीले बार बार भनेको छौँ कि सरकार पनि संविधानभन्दा माथिको होइन, सरकारले संविधानको दायराभित्र रहेर काम गर्नुपर्छ र संविधानलाई मिचेर काम गर्छ भने सरकारले पनि, सरकारको फैसला पनि यो कोर्टले रद्द गरिदिन्छ भनेर हामीले भनेको थियो र त्यही भएको छ। साथसाथै जो एमआर एडहकमा हुनुहुन्छ, एमआर एडहकमा तपाईँलाई लगाएको छ, तपाईँहरूलाई पनि यो 4 वर्षको सरकारले रेगुलर गर्ने सरकारको फैसला छ, नोटिफिकेसन छ। र कोर्टको फैसला के छ भने, कोर्टले के भनेको छ भने जब 4 वर्ष जो पनि क्रस भए पछाडि चाहिँ उहाँलाई निकाल्नु सक्दैन एमआर एडहक जोलाई पनि, किन भन्दाखेरि ऊ त रेगुलरको लागि क्वालिफाई भयो र राज्य सरकारले उहाँलाई रेगुलरको अर्डर दिने ठाउँमा चाहिँ कसरी टर्मिनेट गर्यो र तुरन्त रेगुलर गर्नु र उसको पाउनु पर्ने यत्रो सालको पैसा पनि दिनु भनेर सरकार हाइकोर्टको फैसला आएको छ। र अब तपाईँहरू जो पनि है तपाईँको टेम्पररी नोकरीमा छ, एडहकमा छ, अनि तपाईँको 4 साल पुरा हुँदैछ, 4 साल पुरा भए पछाडि चाहिँ तपाईँ नडराउनुहोस्। अब डराउनु पर्दैन, किन भन्दाखेरि अब तपाईँलाई कामबाट निकाल्यो भने तुरन्तै यो अर्डर बोकेर हाइकोर्ट जाँदा भइहाल्छ। यो अर्डरलाई रेफरेन्स गरेपछि तपाईँले तुरन्तै न्याय पाइहाल्छ र अब तपाईँहरूको पनि नोकरी सुरक्षित भएको छ, तपाईँहरूको पनि जब अब सुरक्षित भएको छ, तपाईँहरू कहीँ पनि सुर्ता गर्नु पर्दैन र 4 वर्ष नाग्यो कि अब तपाईँहरूको नोकरी पक्का हो, किनभने सरकारको नोटिफिकेसनले कभर गर्छ र यसरी चाहिँ जस्टिस पाएको छ। यो चाहिँ सारा सिक्किमेको शिर खडा भएको हो, किन भन्दाखेरि सरकारले जुन तरिकाले है गैर कानुनी तरिकाले, अनकन्स्टिट्युसनल तरिकाले जनताको आवाजलाई दबाउनुको निम्ति यसरी जनतालाई डरमा राख्ने कामहरू गर्दै थियो, यो डर अब हटेको छ र यो डरमा तपाईँहरू कोही पनि बस्नु पर्दैन। र अब जति पनि कर्मचारीहरू अन्य तपाईँहरूलाई निकालेको छ, तपाईँहरू पनि कोर्टमै जानुपर्छ। तपाईँहरू कोर्टमा गयो भने अब सजिलो यो अर्डरको कारणले गर्दाखेरि, जजमेन्टको कारणले गर्दाखेरि तपाईँहरू सजिलोसँग तपाईँलाई फेरि सरकारमा तपाईँले नियुक्ति पाइहाल्नुहुन्छ, तपाईँले फेरि सर्भिस तपाईँको पाइहाल्छ र फेरि तपाईँको पहिलादेखिको सर्भिस काउन्ट हुन्छ। र यसमा नयाँ सर्भिस भन्ने कुरो होइन, नयाँ होइन, पुरानै सर्भिस तपाईँको काउन्ट हुन्छ। यस कारणले गर्दाखेरि तपाईँले जो पनि अस्ति कतिवटा कारणले गर्दाखेरि हामीसँग सम्पर्कमा आउन सक्नु भएन, तपाईँलाई हामी आह्वान गर्न चाहन्छौँ, हामी तपाईँलाई जस्टिस दिलाउन चाहन्छौँ, न्याय दिलाउन चाहन्छौँ। हामीसँग सम्पर्क गर्नुहोस् र हामीसँग सम्पर्क गर्नुहोस्। हामी सम्बन्धित हाम्रो जिल्लाको, हाम्रो पार्टीको लिडर्सहरूसँग सम्पर्क गर्नुभयो भने हुन्छ, क्षेत्रको लिडर्ससँग सम्पर्क गर्नुभयो भने हुन्छ, हामी तपाईँलाई न्याय दिलाउनेछौँ। साथै यो केसमा पिटिसनरको तर्फबाट, उहाँहरूको तर्फबाट चाहिँ डाक्टर डोमा भुटिया उहाँ एडभोकेट हुनुहुन्थ्यो, उहाँको साथमा हुनुहुन्थ्यो मिस निमा फुटी लेप्चा एडभोकेट, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो सिक्किमको लोकतन्त्रलाई बचाउनुमा उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको कारणले गर्दाखेरि, उहाँहरूले सही तरिकाले कोर्टमा आफ्नो जनताको पक्ष राखिदिएको कारणले गर्दाखेरि, कानुनी प्रावधानहरूलाई उहाँहरूले सही तरिकाले राखिदिएको कारणले गर्दाखेरि डाक्टर डोमा भुटिया अनि निमा फुटी लेप्चाज्यू, उहाँहरूको योगदानले गर्दाखेरि पनि यो न्याय पाएको छ र उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु सिक्किमे जनताको तर्फबाट, सिक्किमे नागरिकको तर्फबाट। अनि उहाँहरू जस्तो निडर लयर एडभोकेटहरू है सिक्किममा जरुरत छ र लोकतन्त्र बचाउनुमा, अब लोकतन्त्र सिक्किममा बाँच्नु सक्छ भने जुडिसियरीको सबभन्दा ठुलो भूमिका रहनेछ र यसरी जुडिसियरीबाट पनि उहाँहरूले यसरी न्याय पाएको छ र जतिले न्याय पाएको छ उहाँहरूलाई बधाई छ। र जति तपाईँहरू हुनुहुन्छ तपाईँहरूलाई पनि हामी न्याय दिनु, जस्टिस दिनको निम्ति सिटिजन एक्सन पार्टी हरदम काम गर्नेछ भन्ने पनि तपाईँलाई वचन दिन चाहन्छु। र जस्टिसबाट कोही पनि वञ्चित नरहोस् भन्ने हामी चाहन्छौँ र हामी तपाईँको न्यायको लागि हामी लड्नेछौँ भन्ने पनि तपाईँलाई म वचन दिन चाहन्छु। र अर्को मुद्दामा, विषयमा म अगाडि आउन चाहन्छु कि हिजो मात्र सिटिजन एक्सन पार्टीको पाक्योङ जिल्लाको कार्यकर्ता सभा रिनक निर्वाचन क्षेत्रमा हामीले राखेका थियौँ र त्यहाँनिर हामीले पदम्चे भन्ने गाउँमा राखेको थियौँ। र त्यहाँनिर हाम्रो जुन चाहिँ सभा थियो, कार्यकर्ता सभा, त्यसको लागि हामीले माइक पर्मिसन एसपी अफिसबाट हामीले मागेका थियौँ, लिएका थियौँ र उहाँले हामीलाई अस्ति 18 तारिक नै हामीलाई उहाँले पर्मिसन दिनुभयो। उहाँले माइक युज गर्ने पर्मिसन दिनुभयो। अनि माइक दिने पर्मिसन दिए पश्चात चाहिँ त्यहाँ जहाँ मिटिङ भेन्यू थियो त्यहाँबाट केही अगाडि स्कुल छ र पदम्चे सेकेन्डरी स्कुल केही अगाडि छ। अनि तर पनि उहाँले एसपी अफिसले हामीलाई पर्मिसन दिनु भनेको उहाँले भेरिफाई गरेर पर्मिसन दिएको। हिजो हाम्रो त्यहाँ सभा थियो। सभा स्थलमा म 10:30मा पुगेँ। 10:30मा पुग्दाखेरि मलाई त्यहाँ हाम्रो साथीहरूले भन्नुभयो, करिबन 10 बज्नु आँट्दाखेरि पुलिसको एक ठुलो टोली आएर, पुलिसहरू आएर चाहिँ एउटा अर्डर उहाँलाई थमाइराखेछ कि अर्डर के दियो भन्दाखेरि हिजोको डेटमा 20 तारिकको अर्डर कि त्यहाँनिर चाहिँ cancellation of mic permission, meeting भेन्यूमा चाहिँ माइक पर्मिसन युज गर्नु पाउँदैन भनेर उहाँले क्यान्सलेसनको अर्डर लिएर मिटिङ स्पटमा उहाँहरू आउनुभएछ म पुग्नुभन्दा अगाडि। अनि त्यहाँनिर के लेखेको थियो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ the use of loudspeaker or mics and gathering at the venue is likely to cause disturbance to the ongoing examination of the students and may adversely affect the academic environment भनेर लेख्नु भएको रहेछ। अनि उहाँले लेखेको रहेछ, त्यहाँ इक्जाम चलिरहेको छ, इक्जाम चल्दैछ, त्यस कारणले गर्दाखेरि माइक र मिटिङ भयो भने नानीहरूलाई त्यहाँ डिस्टर्ब हुन्छ, त्यस कारणले गर्दा क्यान्सल गरिएको भनेर छ। ठिकै छ, 10 बजी उहाँले दियो, 10 बजी स्कुल लाग्छ भने लाग्यो, हामीले सोच्यौँ। 12 बजीसम्म हामीले मिटिङ थालेनौँ। इक्जामिनेसन हो भने 2 घन्टामा इक्जाम सक्छ, 12 बजी त सकिहाल्छ इक्जाम। अनि त्यो 12 बजी बादमा हामीले मिटिङ थाल्यौँ। तर मिटिङ थाले पश्चात चाहिँ त्यहाँबाट करिबन 12:30मा त्यहाँ पुलिसको ठुल्ठुलो डिस्ट्रिक्टको जम्मै अफिसरहरू, एसडिपिओहरू लिएर ठुलो टोली, करिबन 50 जनाको पुलिसहरू टोली, आइआरबीदेखि लिएर जम्मैजना लिएर चाहिँ भिलेज पुलिस गार्डदेखि लिएर 50 जना टोलीहरू मिटिङ भेन्यूमा आएर चाहिँ त्यहाँनिर माइकलाई सिज गर्ने, चलाउनु नदिने भनेर उहाँहरू आउनुभयो। अनि किन भनेर सोद्धाखेरि स्कुललाई डिस्टर्ब भयो भनेर। अनि आज त हाफ होलिडे हो, स्याटरडे भनेर भन्दाखेरि होइन, 4 बजीसम्म आज स्कुल लाग्छ भनेर भन्छ। अनि आज सिक्किमे नागरिकलाई, सिक्किमे जनतालाई बताउन चाहन्छु कि त्यसको बादमा स्कुलको नानीहरूले पनि भिडियोजहरू बनाएको, हेडमास्टरले भिडियो बनाएको, पढाइ डिस्टर्ब भयो भनेर भनेको हामी भिडियोजहरू देख्यौँ। तर हामीले पनि, हामीलाई पर्मिसन हिजो शनिबार नदिएको भए आज हामी आइतबार पनि त्यहाँ सभा गर्ने थियौँ। तर पर्मिसन हामी शनिबार किन माग्यौँ भन्दाखेरि चाहिँ यो स्कुलको हाम्रो सोसियल मिडियामा हामीले हालेको छौँ, पार्टीको पेजबाट, अफिसियल पेजबाट हामीले हालेको छौँ, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। र Government Secondary School Padamche Summative Assessment 1 2026 date sheet हाम्रोमा हातमा परेको छ। हामीलाई स्कुल पहिला नै हामीलाई दिएको थियो, तपाईँहरू मिटिङ गर्दा हुन्छ, किनभने शनिबार हाम्रो छुट्टी हो भनेर स्कुलले नै भनेको थियो। अनि यहाँनिर उहाँहरूको इक्जामको डेट सिट हो। इक्जाम 11 तारिक सुरु भएर उहाँहरूको इक्जाम अन्तिम इक्जाम चाहिँ 23 तारिक हो। 11 जुनमा इक्जाम स्टार्ट भएर 23 जुनमा सकिन्छ। र उहाँहरूको चाहिँ कहिले कहिले इक्जाम हो भने 11 तारिक, 12 तारिक, 13 तारिक, 14, 15, 16, 17, 18 सम्म इक्जाम छ। 19 तारिक उहाँहरूको हलिडे छ, इक्जाम छैन। 20 तारिक इक्जाम छैन। अनि 21 तारिक, 19 तारिकसम्म इक्जाम छ, 20 र 21 इक्जाम छैन, हलिडे छ। अनि एकैचोटि उहाँहरूको 22 तारिक र 23 तारिक इक्जाम छ। र जुन दिन चाहिँ हिजो चाहिँ स्याटरडे उहाँहरूले चाहिँ स्टडी लिभ नानीहरू पढ्नुको लागि छुट्टी दिएको, छुट्टी घोषणा गरेको। अनि छुट्टी घोषणा गरेर हेडमास्टर आफैले साइन गरेर डेट सिट निकालेको छ। अनि त्यही अन्तर्गतै एसपी अफिसबाट पनि हामीलाई पर्मिसन दिएको, किनभने स्कुल त छुट्टी छ, त्यो दिन इक्जाम हुँदैछ, इक्जामको उहाँहरूको त्यो दिन चाहिँ स्टडी लिभ नानीहरूको लागि छ भनेपछि त्यो दिन त मिटिङ गर्दा हुन्छ भनेर नै एसपी अफिसबाट यस्तो उहाँहरूको केयरलेस काम त हुँदैन, उहाँहरूले त्यसरी नै दियो। तर के गर्यो भन्दाखेरि त्यहाँनिर चाहिँ जम्मै लागेर मुख्यमन्त्रीको निर्देशनमा, मुख्यमन्त्री आफ्नो निर्वाचन क्षेत्र हो, उहाँकै निर्देशनमा चाहिँ शनिबार स्कुल कसरी पनि लाउने भनेर उहाँलाई हुकुम गर्यो, स्कुल लाउनु भनेर भन्यो। अनि स्कुल लाउनुको लागि उहाँले लाउँछ र पर्मिसन क्यान्सल गरिदिनु भन्यो। अनि स्कुलको लाउने उहाँले फैसला गर्यो, पर्मिसन हाम्रो क्यान्सल गर्यो, माइकको पर्मिसन। तर लाग्यो भने पनि हाफ हलिडे हो, हाफ हलिडे 12 बजीसम्म स्कुल छुट्टी हुन्छ, त्यसको बादमा हामी सभा गरौँ भनेर हामीले 12 नागेपछि सभा गर्दाखेरि त्यति बेला पुलिस आउँछ अनि भन्छ कि 4 बजीसम्म स्कुल लाग्छ भनेर भन्छ। अनि 4 बजीसम्म न हिजो स्कुलमा इक्जाम पनि थिएन, इक्जाम नभएको कारणले गर्दाखेरि एक्जामिनेसन चलिरहेको मिडमा बोलाएर क्लासेस लाउने कुरा पनि आएन। नानीहरूको त ध्यान त इक्जामको लागि प्रिपेरेसन गर्दैछ। अनि हिजो चाहिँ बेकारमा इक्जाम गर्दै गरेको नानीहरूलाई चाहिँ घरबाट बोलाएर दिनभरि 4 बजीसम्म स्कुलमा त्यहाँनिर राख्यो, केवल सिटिजन एक्सन पार्टीको मिटिङ नहोस् भनेर। अनि त्यो त गर्यो गर्यो, अघि उहाँले पुलिसले आएर भन्यो, हामीले आफ्नो कुराहरू राख्यौँ। अनि हामी त नियम मान्छ, हामीले त माइक बिना पनि सभा गऱ्यौँ, माइक बिना पनि सभा गऱ्यौँ। अनि त्यहाँनिर आएर चाहिँ उहाँहरू आएर चाहिँ त्यो नानीहरूलाई, स्टुडेन्ट नानीहरूलाई चाहिँ माइक लगेर अघि एउटा विपक्ष पार्टीको विरोध गर्नु लाउनु, अपोजिसन पार्टीको विरोध गर्नु लाउनु कस्तो सरकार हो, कस्तो मेन्टालिटी, कस्तो सोच भएको सरकार हो? यो सरकारको सोचसँग हामी छक्कै पर्छौँ, हैरान हुन्छौँ। तपाईँलाई थाहा छ, स्मरण रहोस्, म भन्न चाहन्छु कि क्लास 12 को इक्जाम हुँदै थियो, 10 र 12 को बोर्ड इक्जाम हुँदै थियो। बोर्ड इक्जाम भएको बेलामा चाहिँ सिङताम स्कुलको चाहिँ बोर्ड इक्जामको सेन्टर, एक्जामिनेसन सेन्टर थियो। बोर्ड इक्जाम हुँदै गरेको दिन एसकेएम पार्टीले सिङताम बजारमा यति भव्य मिटिङ राखेर चारतिर माइक लगाएर चाहिँ इक्जाम गर्नु, कतिजना नानीहरू त टाइममा एक्जामिनेसन हलमा पनि पुग्नु पाएन, ज्यामको कारणले गर्दा हिँड्नु सकेन उहाँहरू। अनि यत्रो ज्यादा लाउड स्पिकर लगाएर त्यो नानीहरूले एक्जामिनेसन, बोर्ड इक्जाम राम्रोसँग लेख्नु सकेन। अनि उहाँहरूको इन्ट्रेस्टमा त्यस्तो कामहरू गर्ने, अनि विपक्षले चाहिँ एउटा सानो आँगने सभामा सानो माइक लगाएर मिटिङ गर्दाखेरि 50 जना पुलिसहरू पठाउने, अझ त्यो 50 जना पुलिस चाहिँ चन्द्रहाङ लिम्बूमाथि एट्याक हुने जो मान्छेहरू छ त्यहाँनिर पठाउनु पर्ने सरकारले। मिस्टर जोजोमाथि प्राणघातक हमला भयो, मास्कधारी मान्छेहरूले, मुकुटधारी मान्छेहरूले, उनीहरू खोज्नुको लागि 50 जना पुलिस पठाउनु, तर एउटा माइक खोज्नुको लागि सिटिजन एक्सन पार्टीले गरेको आँगने सभाको माइक खोज्नु चाहिँ 50 जना पुलिसहरू, बाघ लगाएको तारा झिलिली भएको अफिसरहरू जम्मै जम्मै पठाएर त्यहाँनिर त्यस्तो गर्छ। अनि उहाँहरूले के सोचेको, आज 50 जना पुलिस त चाहिँदैन त्यहाँनिर माइक खोज्नुको लागि, तर त्यहाँनिर आम साधारण जनताहरू पुलिससँग डराओस्, अर्को पालिदेखि सिटिजन एक्सन पार्टीको मिटिङमै नजाओस्, पुलिस आएर यसो गर्दो रहेछ भनेर डराओस् भनेर चाहिँ डर देखाउनु चाहिँ पठाएको मुख्यमन्त्रीले। तर हाम्रो कार्यकर्ता त्यसो कमजोर छैन, बाघ दारासँग कहाँ डराउँछ, कानुनसँग डराउँछ। कानुन उल्लङ्घन भयो भने हामी मान्छौँ, तर हामी कानुन उल्लङ्घन गर्ने होइन। तर त्यसरी चाहिँ आज षड्यन्त्रपूर्वक आज नानीहरूलाई प्रयोग गर्दैछ। राजनीति गरौँ न तपाईँ हाम्रो, अघि तपाईँ हामीले मुद्दामा राजनीति गरौँ न, तर नानीहरूलाई कहाँ किन बिचमा ल्याउनु? नानीहरू हिजो दिनभरि घरमा बसेर प्रिपेयर गर्ने पढ्ने समयमा स्कुलमा ल्याएर दिनभरि राखेर क्लासेस पनि केही लिनु छैन, टिचरको पनि कसरी पढाउँछ, इक्जाम चलिरहेको छ, उहाँहरूको इक्जाम हुँदैछ र इक्जामको टाइममा पनि यसरी उहाँहरूको डेट सिटमा छुट्टी छ, जम्मै कुरा गरेर पनि यसरी अब सिटिजन एक्सन पार्टीको सभालाई डिस्टर्ब गर्ने चाहिँ प्रयास गर्यो, कोसिस गर्यो। अनि योभन्दा अब कायर सरकार, दुस्साहस अब के हुन सक्छ? अब यो छक्कै नै पर्ने कुरा छ। र सिक्किमे जनताले पनि अब त राम्रोसँग बुझ्नु हुँदै होला कस्तो सरकार छ, कस्तो व्यक्तिको कस्तो मानसिकता भएको नेतृत्वलाई सिक्किम सुम्पेको छ र यस्तो नेतृत्वले सिक्किमलाई साँच्चै नै एउटा अगाडि बढाउँछ कि सिक्किमलाई बर्बाद गर्छ, सिक्किमलाई लगेर बेचिदिन्छ, त्यो चाहिँ आम जनताले पनि, सम्पूर्ण जनताले, सिक्किमे युवाले, सिक्किमे कर्मचारीहरूले यो कुराहरू बुझ्नुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छु। सिक्किमे विद्यार्थीहरूले पनि अब यो कुराहरू बुझ्नुपर्छ भन्ने पनि हामी आह्वान गर्न चाहन्छौँ। र यसरी मिटिङमा डिस्टर्ब गर्ने कोसिस गरेको छ, उहाँहरूको कार्यकर्ता थुपार्ने कोसिस गरेको छ। अस्ति नाम्ची जिल्लाको मिटिङमा पनि त्यसै गर्यो, पुलिसले हामीलाई अन्तमा आएर पर्मिसन पाउँदैन भनेर पर्मिसन दिनु मानेन। तर अब हामी त पुलिसलाई खबर गरेको, हामीले त भनेको, तर यो जम्मै कुरोको हामीले पर्मिसन लिइबस्नु जरुरी छैन। तर पनि हामीले सम्मान गरेको, अघि हामीले एडमिनिस्ट्रेसनलाई सम्मान गरेको, तर यो हाम्रो सम्मानलाई चाहिँ कमजोरी नठान्नु होला भन्ने पनि म बताउन चाहन्छु। हामी कमजोर छैनौँ। र अर्को विषयमा म अगाडि आउन चाहन्छु। त्यो अर्को विषय एउटा गम्भीर विषय छ, तर अब कर्मचारी अगाडि आउन सक्नुहुन्न, उहाँहरू अझै पनि डर छ, डराउँछ। र केही विभागमा 7-8 महिना अगाडि कर्मचारीहरू नयाँ नयाँ नियुक्त गरिएछ, अपोइन्टमेन्ट दिएछ र अपोइन्टमेन्ट दिए पश्चात चाहिँ 6-7 महिना उहाँलाई तलब दिएन, स्यालेरी दिएन, स्यालेरी बिना काम गर्यो। अनि सरकारकोमा अहिले तलब दिने पैसा छैन, पैसा नभएको कारणले गर्दा उहाँलाई फेरि बोलाएर भनेछ, तपाईँले 7 महिनाको तलब नमाग्नुहोस्, अब तपाईँलाई फ्रेस नयाँ अपोइन्टमेन्ट अर्डर हामी दिँदैछौँ, त्यो अपोइन्टमेन्ट अर्डर पाएपछि अब भटाभट तपाईँ स्यालेरी पाउँछ भनेर चाहिँ पहिलाको अपोइन्टमेन्ट अर्डरलाई क्यान्सल गरेर फेरि नयाँ अपोइन्टमेन्ट अर्डर दिँदैछ। यो कुरा गर्दा यो कस्तो एडमिनिस्ट्रेसन हो, कस्तो व्यवस्था हो? आज 7 महिना 8 महिना कसरी चाहिँ तलब बिना चाहिँ काम गर्नु सक्छ? त्यसै पनि 19-20 हजार सरकारी कर्मचारीहरूलाई 5 महिनाको तलब अहिलेसम्म दिएको छैन। 2024 को चुनावभन्दा अगाडि लागेको कर्मचारीलाई, त्यहाँदेखि बादमा लगाएको कर्मचारीहरूलाई पनि, टेम्पोरेरी इम्प्लोइहरूलाई है तपाईँलाई तलब दिएको छैन। यो त रोजगार जब पाउने तपाईँको अधिकार हो, राइट हो है। तर सिक्किमको हाम्रो युवाहरू पनि अलिकति अब बोल्नुपर्छ। कहिलेसम्म तपाईँ क्वालिफाइड हो, ट्रेन्ड हो, तपाईँहरूले आफ्नो प्यारेन्ट्सले तपाईँहरूमाथि अनेकौँ अघि दुःख कष्ट सहेर पनि तपाईँलाई शिक्षित बनाएको छ, विभिन्न विषयको शिक्षाहरू तपाईँलाई दिएको छ। तर शिक्षित भए पश्चात चाहिँ आज यस्तो अन्याय अत्याचारमा कहिलेसम्म बाँच्ने, कहिलेसम्म रहने? आज 6-7 महिना तपाईँले तलब नपाउँदा चुप लागेर बस्नुपर्ने। यस्तो अब यस्तो साइलेन्ट सिक्किम है, यस्तो यो अब चुपचाप बस्ने, कहिलेसम्म बस्ने सिक्किम? अब त जाग्नुपर्छ है। तपाईँहरू आफै बोल्नु सकेन भने हामीलाई भन्नुहोस्, हामी तपाईँहरूको लागि खडा हुनेछौँ, तपाईँलाई हामी बोल्नेछौँ। र यसरी पनि आज सिक्किममा कामहरू भइरहेको छ। अर्को कुरा, एउटा विभागको सेक्रेटरी मुख्यमन्त्रीले एउटा कार्यक्रम गर्नु, विभागको कार्यक्रम गर्नु, बजेट नहुँदाखेरि सेक्रेटरी गएर मुख्यमन्त्रीलाई बजेटको प्रावधानको कुरा, बजेटमा पैसा माग्दाखेरि मुख्यमन्त्रीले झोला झोला पैसा दिएर पठाए, करिबन करोडको आसपास पैसा दिएर पठाए, लु लानुहोस् सेक्रेटरी साहब, यही पैसाले तपाईँ कार्यक्रम गर्नुहोस् विभागको भनेर। बजेटमा आउनुपर्ने पैसा तर झोलामा, ब्यागमा, विभागमा पैसा बोकेर जाँदैछ। आज सरकारमा लिगल तरिकाको बजेट पैसा हुनु, बजेट हुनुपर्छ, त्यो नभएर आज सरकारले जम्मै जम्मै कुरा बेचेर इलिगल तरिकाको पैसा थुपारेर आज सिक्किम सरकार चलाउने चेष्टा हुँदैछ। आज विभागको सचिवलाई पनि आज त्यसरी पैसा दिएर लु विभागको कार्यक्रम गर्नुहोस् भनेर गर्छ। कसरी त्यो एकाउन्ट्स मिलाउँछ, कसरी हिसाब किताब मिलाउने? अब यस्तो पनि सरकार हुन्छ, यस्तो एडमिनिस्ट्रेसन हुन्छ? र योभन्दा गम्भीर विषय अरू के हुन सक्छ? अनि यत्रो सिक्किम बर्बाद हुँदा पनि अब के पर्खिने सिक्किमे जनताले? कति चाहिँ बर्बादी भएको, कति एडमिनिस्ट्रेसन कोल्याप्स भएको हेर्न चाहनुहुन्छ? अब यहाँदेखि उता भनेको यो बर्बादी होइन, सिक्किमै रहँदैन, सिक्किमै जान्छ, त्यो मात्रै रहेको छ। अन्य बर्बादी गर्ने सब बर्बादी गरिसकेको छ, सिक्किम सब सकेको छ। सिक्किम सरकारको जमिनहरू सब सकेको छ। गान्तोकमा भएको दिल्ली पब्लिक स्कुल डिपिएसलाई सिक्किम सरकारले सरकारी जमिनहरू जम्मै दिइसकेको छ। मुख्यमन्त्रीको आफ्नो घरमा स्कुल चल्दैछ, मुख्यमन्त्रीको त्यो सोझै त्यहाँनिर पार्टनरसिप छ।
मुख्यमन्त्रीको पार्टनरसिपमा भएको स्कुलहरूलाई आज सरकारी जमिनहरू दिइरहेको छ। जम्मै कुराहरू सक्दैछ, बेच्दैछ, जम्मै कुरा यस्तो भइरहेको र सबैले ढाँटेको छ। आज आशा कर्मीहरूलाई गाउँ गाउँमा गएर उहाँले सेवा गर्छ। आशाहरूलाई त म त सोच्दै थिएँ पहिला रेगुलर भन्थ्यो, रेगुलर दियो होला भनेको, भर्खर थाहा पाएको अहिलेसम्म रेगुलर त मेमोरेन्डम मात्रै दिएछ, रेगुलरै दिएको छैन। अनि आमाहरू उहाँहरू जनता गाउँलेको सेवा गर्छ, अनि किन यत्रो ढाँटेर भोट लिएर आज उहाँलाई रेगुलर नदिएको? तर सरकारलाई कोरियाको ब्यान्ड ल्याउनु 20 करोड खर्च गर्नु आपत्ति छैन, ड्रोन उडाउनु 10 करोड खर्च गर्नु आपत्ति छैन, 20 करोड खर्च दिएर लन्डनको ब्यान्ड ल्याउनु सरकारलाई आपत्ति छैन, करोड करोड पैसा सक्नु आपत्ति छैन। सिक्किमदेखि बाहिर चुनाव हुँदाखेरि, अन्य राज्यमा चुनाव हुँदाखेरि सौ सौ करोड त्यहाँनिर पोलिटिकल फन्डिङ गर्नु सिक्किमलाई आपत्ति छैन। तर आशाहरूलाई रेगुलर गरेर तलब दिनु, जो चाहिँ हाम्रो गाउँमा सेवा गर्छ, बिमारीको सेवा गर्छ, उहाँलाई तलब दिनु सरकारले किन आपत्ति, किन साह्रो? के यो सरकार सिक्किमसँग, सिक्किमको जनतासँग सरोकार राख्छ त भन्ने विषय चाहिँ आज सोच्नुपर्छ। र आशालाई पनि तलब दिएको छैन। अर्को कुरा, अब व्यापारीहरूलाई लाइसेन्स रिन्युअलमा सबभन्दा बेसी दग्दी दिइरहेको छ। उहाँले सही तरिकाले व्यापार गर्नु पाएको छैन। लाइसेन्स फी त बढायो बढायो, अनेकौं ट्याक्सहरू फिजहरू त बढायो बढायो, साथसाथै लाइसेन्स रिन्यू पनि टाइममा गरिदिएको छैन, दुःख दिइरहेको छ। सबभन्दा ज्यादा व्यापारीहरूले पनि आज दुःख भोगिरहेको छ। पहिला ट्रेड लाइसेन्स थियो, त्यो ट्रेड लाइसेन्स अहिले रिन्यू नै गरिदिएको छैन। किन गरिदिएको छैन पत्ता पनि छैन, गर्नु छैन। अनि बेसी बोल्यो भने फेरि मुकुटधारी मान्छे पठाइहाल्छ, मास्क लगाएर मान्छे पठाइहाल्छ, मार्तोल लिएर पठाइहाल्छ। त्यस कारणले गर्दाखेरि व्यापारी पनि चुपचाप लागेर बस्नु परिरहेको छ। व्यापारीहरूलाई सबभन्दा ज्यादा व्यापारमा सताइरहेको छ सरकारले। र यसरी आज सिक्किममा सबै वर्ग उत्पीडनमा छ, उत्पीडित भएको छ। सबै वर्गलाई नै यो सरकारले सताइरहेको छ र कहीँ पनि सिक्किम सरकारले सबैलाई फाइदा हुने कामहरू गरेको छैन। अर्को, सिक्किमे युवाहरूलाई सरकारले कहाँ धोका दिएको छ भने अस्ति सरकारले एउटा बोर्ड बनायो, फरेन पठाउने, काम गर्नु एकदम बाहिर राम्रो कन्ट्रिजमा काम गर्नु पठाउने भन्ने एउटा बोर्ड निर्माण गर्यो। अनि त्यो बोर्ड निर्माण गरे पश्चात मुख्यमन्त्रीको सबभन्दा नजिकको मान्छेको एउटा एजेन्सीलाई सिक्किमबाट सरकारले पठाउने जति पनि प्लेसमेन्ट बाहिर कन्ट्रिजहरूमा प्लेसमेन्ट गर्छ जबमा, उहाँहरूलाई काम जिम्मा लगायो। अनि एउटा ब्याचलाई इजरायल पठाउने भनेर त्यो प्लेसमेन्ट एजेन्सी अन्तर्गत दिल्लीसम्म पुर्यायो, दिल्लीमा राख्यो। अनि सिक्किम सरकारले पैसा दिने भने दिल्लीसम्म पुर्यायो। अनि सिक्किम सरकारले पैसा नदिँदाखेरि त्यो युवाहरूले प्रत्येकले त्यो प्लेसमेन्ट एजेन्सीलाई 1-1 लाख रुपियाँ पहिला पैसा दिनुपर्ने भयो। बादमा सिक्किम सरकारले रिइम्बर्स गरिदिन्छु भनेर भनेर चाहिँ उहाँहरू बाँकी खोजेर 1-1 लाख रुपियाँ पैसा त्यो एजेन्सीलाई बुझायो। 1-1 लाख रुपियाँ पैसा बुझाएपछि उहाँलाई ट्रेनिङहरू राखेर दिल्लीमा गरायो र ट्रेनिङ गराएर बाहिर पठाउने बेलामा, बाहिर जाने बेलामा चाहिँ 15 लाख रुपियाँ पैसा चाहिने भयो। 15 लाख चाहिँ सिक्किम सरकारले दिनु नसक्ने, नदिएको कारणले गर्दाखेरि 1 लाख त डुबे डुबे त्यहाँ युवाहरूको, अनि 15 लाख पनि दिनु नसक्दाखेरि अलपत्र परिरहेछ। कोही दिल्लीमा अलपत्र परेको छ, कोही फर्केर आयो, कोही मान्छे चाहिँ घरमा भएको सुन चाँदी जम्मै बेचेर है अब गाउँमा कसरी फर्किनु, घर फर्किनु सरम हुन्छ भनेर बारी पनि दिगमा राखेर अर्कालाई राखेर एक दुईजना चाहिँ जानेको लागि पैसाको जोगाड गर्दैछ उहाँहरू दिल्लीमा बसेर अलपत्रै पारेको छ। यो के पोलिसी के गरेको सरकारले? आज बाहिर पठाउँछु भनेर 1-1 लाख रुपियाँ एउटा गरिबको युवाहरूको पैसा कहाँबाट निकाल्यो होला भने सरकारले दुःख वेदना किन बुझ्दैन? उहाँले दिल्लीमा अलपत्रै पारिरहेको छ र पैसा सबै खोजिरहेको छ। घरको आमाको भएको, श्रीमती भएको सुनहरू जम्मै जम्मै उहाँहरू बेच्नु र बन्धक राख्नु कुदिरहेको छ। त्यस्तो अवस्थामा पुर्याएको छ। र खालि बाहिर मात्रै ठिक गरे, खालि रिल्स बनाएर, रिल्सले सरकार चल्दैन, व्यवस्थाले सिस्टमले सरकार चल्नुपर्छ। खालि त्यो फोटोसुटले, फोटोले मात्रै हुँदैन। त्यस कारणले गर्दाखेरि यसरी आज युवाहरूलाई अलपत्र पारिरहेको छ। यो कुराहरू पनि सिक्किमले जान्नुपर्छ, बुझ्नुपर्छ। र यस्तो त अनेकौं कुराहरू छ, अघि हामी बिस्तारो बताउँदै जान्छौँ, तपाईँले पनि थाहा पाउँदै जानुभएको छ। तपाईँलाई अझै पनि हामीलाई भन्दा बेसी तपाईँलाई पनि अझै थाहा छ। यस्तो कुराहरू भइरहेको छ। अर्को कुरा, एमएलए मन्त्रीको त बेहाल छ। एमएलए मन्त्री त अब नामको मात्रै छ। अब उहाँहरूलाई भन्नु पनि के भन्नु, अब हुनु त आफै म भयङ्कर हो, म ठुलो मान्छे हो, म सब काम गर्छु भने भाषण त बिचराहरू गर्छ, तर उहाँहरूको स्थिति हामीलाई थाहा छ। एमएलए मन्त्रीको केही लाग्दैन, केही पनि छैन।
अनि एउटा हालत यस्तो भएको छ, एउटा तपाईँको घटना राबङलामा चाहिँ स्पेसल फ्रन्टियर फोर्स भन्छ, स्पेसल फ्रन्टियर फोर्स छ त्यहाँनिर। अनि त्यसलाई हामी चाहिँ यहाँ लोकल भाषामा टिबेटन आर्मी, टिबेटन आर्मी भन्छौँ। त्यहाँनिर उहाँहरूको त्यहाँ एउटा अघि त्यहाँनिर कार्यालय छ, त्यहाँनिर स्पेसल फ्रन्टियर फोर्स त्यहाँनिर बस्छ, एउटा बटालियन होला सायद। अनि उहाँहरूको चाहिँ डाइरेक्ट मिनिस्ट्री अफ होम एफेयर्सले हेर्छ र त्यहाँनिर चाहिँ केही त्यहाँ उहाँको ब्यारेकहरू निर्माण गर्नुपर्ने या रिपेयर गर्नुपर्ने के कामहरू त्यहाँनिर रहेछ। त्यहाँ काम भएको कारणले गर्दाखेरि, त्यो चाहिँ सिक्किममा भएको कारणले गर्दाखेरि, त्यो फोर्स चाहिँ सिक्किममा स्टेसन भएको कारणले गर्दाखेरि चाहिँ तल केन्द्र सरकारले चाहिँ त्यो रिपेयर गर्ने एस्टिमेट अन्तर्गत त्यहाँ काम गर्नुको लागि चाहिँ सिक्किम सरकारको विभागबाट काम गरिदिया जाओस् भनेर चाहिँ त्यो पैसा चाहिँ ट्रान्सफर गरिदिएको छ। धेरै महिना भयो सिक्किममा ट्रान्सफर भएको त्यो पैसा केन्द्र सरकारले पठाएको। तर त्यहाँनिर चाहिँ दुईजना एमएलए को झगडा छ, याङगाङ र बर्फुङ एमएलए को झगडा। किन भन्दाखेरि त्यो त मेरो एरिया इलाकामा पर्छ, कसको इलाकामा पर्छ भन्ने त्यो इलाका चाहिँ को झगडाले गर्दाखेरि चाहिँ स्पेसल फ्रन्टियर फोर्सको पैसा उहाँहरूको काम हुनुपर्ने अहिलेसम्म भएको छैन। यो किन झगडा? किन भन्दाखेरि जम्मै कुरो पर्सेन्टेजको खेला हो। बिचरा म एमएलए को बिहारै छ, अनि एउटा काम यसो स्याङ्सन हुँदाखेरि सरकारबाट यसो पाइन्छ कि भन्ने आशामा त्यो दुईजना एमएलए को झगडाले चाहिँ अहिलेसम्म काम नभएको हामीले थाहा पाएको छौँ। यो तलबाट पैसा अस्ति आयो। अब यो एमएलएलाई त दोष लाउनु छैन, मैले अघि भने बिचरा हालतै त्यस्तो बनाइदियो नि त, केही त छैन, कम त खर्च गर्नु पर्दैन, खर्च कम त छैन, डेलीको एक्सपेन्सेस बहुत छ एमएलएहरूको। अनि त्यो कुद्नु जानुको लागि त अहिले आएर त्यसमा झगडा भइरहेको छ। अब कहिलेसम्म झगडा हुन्छ, उहाँहरू कसरी मिलाउँछ थाहा छैन। अहिले यस्तो छ हालत चाहिँ तपाईँको मन्त्री एमएलए को यस्तो छ। त्यही कारण एमएलएले गरिदिन्छु, मन्त्रीले गरिदिन्छु भनेर जनताले विश्वास नगर्नुहोस्। उहाँहरूको केही पावर छैन, अधिकार केही लाग्दैन। उहाँहरू अपोइन्टमेन्ट नपाएर मुख्यमन्त्रीसँग अपोइन्टमेन्ट खोजिरहेको हुन्छ। उहाँहरूको त कलिग हो नि त, सरकार चलाउने कलिग साथीकै हालत त्यस्तो छ उहाँहरूको। भने ओएसडी र चेयरम्यानको त अब कुरै छोडौँ, उहाँहरूको त त्यो त गाउँमा त के भन्ने, मान्छे सिधा मान्छे तर्साउनु मात्रै हो, त्यति मात्रै हो। सिधा मान्छे गाउँ गएर यसो तर्साउनु मात्रै, म ओएसडी हो, म चेयरम्यान हो भन्नु मात्रै हो। अलिकति बुझेको जान्नेले त उहाँलाई पत्याउँदैन, किन थाहा छ नि त मन्त्री एमएलए हालत यो छ भने ओएसडीको के हालत छ भन्ने कुरो बुझिरहेको छ। र ओएसडीसँग पनि अब हामी कहीँ जाँदाखेरि ओएसडीले बाटो छेक्ने काम गर्छ, मान्छे पठाउने काम त्यति मात्रै हो, त्यति मात्रै छ। अनि छ, तर त्यसमा अब केही एक दुईजना मन्त्रीले चाहिँ भ्रष्टाचारमा लिप्त पनि छ। अब एक दुईजना चाहिँ भ्रष्टाचार गरेर मजा गर्दैछ, अनि मन्त्रीको छोराले 5 करोडसम्म प्रपर्टी किन्दैछ। प्रपर्टी गान्तोकमा 5 करोडको केही दिन अगाडि एउटा मन्त्रीको छोराले किनेको छ। अनि हाम्रोमा हरेक कुराको जानकारी छ, हाम्रोमा हरेक कुराको जानकारी छ। जे पनि गर्दा हुन्छ नसोच्नु होला, हामीले सबैको हिसाब किताब राख्दैछौँ। चङ्खो भएर काम गर्नुहोस् कि चाहिँ गलत सरकारलाई साथ छोडिहाल्नुहोस्, साथ छोड्नुहोस्। साथ छोड्यो भने त्यो गल्तीको प्रायश्चित हुन्छ। तर अब साथ पनि नछोड्ने, भ्रष्टाचार गर्ने, जम्मै कुरो गर्ने, छोराछोरीलाई पनि 5-5 करोडको प्रपर्टी किनिदिने चाहिँ त्यस्तो सहज चाहिँ हुनेवाला छैन, त्यस्तो सजिलो हुँदैन। र यो कुराहरू अब जनताको सेवा गर्छु भनेर आएकोले कुरा बुझ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा अहिलेसम्म चन्द्रहाङ लिम्बूमाथि एट्याक हुनेमाथि कारवाही नआउनु, त्यो गाडी भेटेर पनि कल्प्रिटलाई अहिलेसम्म पनि नपक्डिनु चाहिँ यो चाहिँ स्पष्ट भएको छ। यो सरकारको पेट्रोनेज छ, सरकारको हात छ र सरकारले बचाउने कोसिस गरिरहेछ जसले पनि एट्याक गरेको छ, हमला गरेको छ। एकजना सोसियल एक्टिभिस्टलाई मिस्टर जोजो, उहाँमाथि पनि प्राणघातक हमला भयो। अनि त्यो हमला भयो अनि उहाँलाई चाहिँ एकदमै सबैले देखेको समयमा स्कुटीमा हमलावरहरू भाग्यो, चप्पल पनि त्यहीँ छोडेर भाग्यो। अनि जहाँ मिस्टर जोजोमाथि हमला भयो हामीले जानकारी पाउँदाखेरि त्यहाँ हमला भएकै ठाउँमा सिसी क्यामेरा छ, तर उहाँको परिवारले गएर पुलिसलाई त्यो सिसी क्यामेराको फुटेज माग्दाखेरि जोरथाङको जम्मै जम्मै सिसी क्यामेरा चल्दैछ, तर जहाँ मिस्टर जोजोलाई हमला भयो, एट्याक भयो, त्यही सिसी क्यामेरा मात्रै बिग्रेको भन्ने खबर गरेको छ। त्यही सिसी क्यामेरा बिग्रियो अनि कल्प्रिटलाई कसरी पक्रिन्छ? किन भन्दाखेरि यो सरकारको जम्मै मिलीभगत छ भन्ने स्पष्ट भएको छ। र यो आज कुनै पनि एउटा पोलिटिकल पार्टीको एट्याक भयो भने पोलिटिकलाइज भयो, पार्टीलाई एट्याक गर्छ भन्नु, तर सोसियल एक्टिभिस्टहरूलाई पनि नछोड्नु। उहाँहरू त कुनै पनि पार्टीसँग आबद्ध छैन, आबद्ध नभएको व्यक्तिहरूलाई पनि यसरी आक्रमण गर्नु, अनि त्यो पनि उहाँहरू फेरि पहिला एसकेएमकै पार्टीको, चन्द्रहाङ लिम्बूज्यू पनि एसकेएमकै हुनुहुन्थ्यो अरे, मिस्टर जोजो पनि एसकेएमकै हुनुहुन्थेछ, अनि उहाँहरूलाई चाहिँ यस्तो एट्याक गर्नु, हमला गर्नु चाहिँ अब यो सिक्किमे समाजको लागि शुभ सङ्केत होइन, सिक्किम समाजको लागि राम्रो कुरा होइन। अनि हमलावरहरू पनि जो हमला गर्नु आउँदैछ, जसले पनि यसरी गर्दैछ, तपाईँहरूको पनि हाम्रोमा डिटेल छ, हाम्रोमा जानकारी छ, इन्फर्मेसन छ, कुन चाहिँ गाउँ कहाँबाट आएको सबै छ। तर हामीले यो पुलिसलाई जानकारी दिँदा पुलिसले कारवाही गर्दैन, हामीलाई थाहा छ। यस कारणले गर्दाखेरि जसले जो माथि हमला गर्दैछ, एट्याक गर्दैछ, तपाईँको पनि हामीले पहिचान गरेका छौँ, हामीलाई थाहा छ, तपाईँको एड्रेस थाहा छ, तपाईँ को थाहा छ, अनि जम्मै कुरो थाहा छ। र अब तपाईँको मजबुरी छ, हामी बुझ्छौँ, तर मजबुरीको नाममा यति साह्रो अन्याय पनि तपाईँ नगर्नुहोस्। आफ्नो नेता तपाईँले सघाएको पार्टी हो, तपाईँले कानुनी, तपाईँ लिगल तरिकाले आफ्नो अधिकार खोज्नुहोस्, तर अर्कालाई यसो सधैँभरि सताउने कामहरू नगर्नुहोस्। समय सबको आउँछ, सबको आउँछ समय। त्यस कारणले गर्दाखेरि म उहाँहरूलाई पनि, उहाँ युवाहरूलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई पनि सरकारले गलत काम गराउँदाखेरि अब गलत काम नगर्नुहोस्। तपाईँको दुःख तकलिफ, घर परिवार चलाउनु आपत होला, साह्रो होला, तपाईँको आफ्नो पार्टीले सघाएन भने हामीलाई भन्नुहोस्, हामी सहयोग दिन्छौँ। तपाईँको परिवारमा के दुःख आपत्ति पर्दाखेरि तपाईँहरू पनि सिक्किमे हो, तपाईँ सिक्किमको छोरा हो, हामी तपाईँहरूलाई अवश्य हामी पनि मद्दत गर्न चाहन्छौँ। हामी जसरी पनि तपाईँहरूको दुःख तकलिफलाई हामी सहयोग गर्छौँ, तर तपाईँहरू सधैँ सधैँ पापको भागीदारी नबन्नुहोस्। भोलिको दिनमा तपाईँले आफ्नो छोराछोरीले पनि तपाईँलाई मेरो पापा हगि मेरो आपा भन्नु चाहिँ शरम नगरोस्, मेरो आमा भन्नु शरम नगरोस्। गाडीको अगाडि नसुत्नु होला। तपाईँलाई दुःख छ भने हामीलाई भन्नुहोस्, हामी दुःख टारिदिन्छौँ, तपाईँको नेताले टार्दैन होला, हामी छ तपाईँको साथमा दिने। तर भोलिको दिनमा तपाईँको छोरीले, तपाईँको छोराले मेरो आमा भन्नु पनि शरम नमानोस्, त्यस्तो नहोस्। र हामी त्यस्तो सिक्किम भएको हामी हेर्न चाहँदैनौँ। र यसको लागि सिटिजन एक्सन पार्टी हरदम तपाईँको साथमा छौँ भन्दै मिस्टर जोजोको परिवारप्रति पनि हामी सहानुभूति प्रकट गर्छौँ र उहाँहरूको यो दुःख घडीमा हामी उहाँहरूको साथमा छौँ। चन्द्रहाङ लिम्बूको परिवारको साथमा पनि हामी छौँ र हामी उहाँहरूलाई केही कुराको सहयोग सहायता पर्यो भने हाम्रो पार्टी सधैँ उहाँहरूको सहयोगको लागि खडा हुनेछ भन्ने म उहाँहरूलाई पनि यो आश्वासन दिँदै म आजको निम्ति यहाँहरूसँग बिदा लिन चाहन्छु र यस्तै विषयमा अर्को आइतबार यहाँहरूसँग फेरि भेट गर्नेछु। हवस्, धन्यवाद।